नमस्कार सबैजनालाई है। अनि हाम्रो यो डिएक्सनको एउटा मूल नारा छ गुड मर्निङ डिएक्सन भन्ने होइन। अब यो साँझको बेलामा पनि कस्तो गुड मर्निङ गुड मर्निङ भन्नुभयो होला भन्ने नयाँ व्यक्तिहरूलाई लाग्न सक्छ। अब यहाँ हाम्रो पक्कै पनि नयाँ व्यक्तिहरू कोही न कोही त हुनुहुन्छ होला होइन। अब न त प्रायलाई थाहा भएकै कुरा हो। नमस्कार, गुड मर्निङ डिएक्सन। मेरो नाम बिपना बास्तोला, मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 19 र मेरो हाल बसाइ अहिलेको पोखरा 11 रानीपौमा म बस्दै आइरहेको छु र म डिएक्सनमा 20 वर्षदेखि आबद्ध छु र आबद्ध मात्रै छु होइन, म डिएक्सनबाट असाध्यै धेरै खुसी छु। मैले हरेक मिटिङहरूमा पनि भन्ने गरेको छु, डिएक्सन पाउने भनेको भाग्यमानीले मात्र हो, अभागीले त पाएर पनि गुमाउँछ। किनकि म एउटा यस्तो व्यक्ति हो कि डिएक्सनबाट मानव जीवनमा पाइने चिजहरू सबै कुरा भरिपूर्ण भएको मान्छे म एउटा उदाहरणमा पनि पर्छु। त्यस कारणले म असाध्यै धेरै खुसी छु डिएक्सन पाएर। डिएक्सन एकदम भाग्यमानी रहेछु म डिएक्सन पाउने भन्ने पनि मलाई लाग्छ। र म आज 20 वर्षसम्म म डिएक्सनमा अडित भएर म बस्न सकिरहेको छु भने यदि तपाईँहरूले पनि लाग्न सक्छ होइन, यो डिएक्सन कम्पनी साँच्चीकै राम्रो हो त, मान्छे किन 20औं वर्ष 30औं वर्षसम्ममा टिकिरहेका छन् भन्ने क्वेसनहरू कतिजनालाई आउन सक्छ। र डिएक्सन यति राम्रो कम्पनी रहेछ कि मैले यस्ता एबिसिडी कम्पनी आज हजारौँ बजारमा कति कम्पनीहरू निस्किसकेका छन्, तर डिएक्सनमा जस्तो राम्रो सिस्टम, डिएक्सनले जस्तो धेरै बेनिफिट दिने कम्पनी मैले कुनै पनि भेटिनँ। त्यस कारणले म आज डिएक्सनमा लामो समयदेखि आबद्ध छु र मेरो जीवन मैले डिएक्सनबाट नै चलाइरहेको छु। र हाम्रो मानव जीवनमा सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। स्वास्थ्य भएन भने हामीलाई केहीको पनि कामै छैन। स्वास्थ्य हामीले पाइरहेका छौँ, स्वास्थ्य, खुसी, समृद्धि सबै कुरा एउटै छानामुनि पाइन्छ भने हामी अरू एबिसिडी कम्पनी खोज्न किन जान्छौँ? डिएक्सनमा नै सबै कुरा पाउने भएपछि त ठिकै छ नि त। हामीले जसरी पनि हाम्रो जीवन चलाउने, हामी स्वास्थ्य खुसी भएर जीवन चलाउने हो भने हामीलाई यस्तो राम्रो कम्पनी आज नेपालमा कसैले पनि उत्पादन, नेपालमा होइन विश्वभरि नै कसैले पनि यस्तो राम्रो कम्पनी उत्पादन गर्न सकेको छैन। तर डिएक्सनमा हाम्रो डाक्टर लिमले उत्पादन गर्नुभएको रहेछ। उहाँलाई पनि मैले एकदम मेरो हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु। किनकि आज म जस्ता हजारौँ महिलाहरूलाई डिएक्सनले रोजगारी मात्रै नभएर उहाँहरूको जीवन एक पुस्ते मात्रै नभएर सातौँ पुस्तेलाई हुने गरेर उहाँले यस्तो राम्रो एउटा कम्पनी उत्पादन गर्नुभयो। उहाँ हाम्रो जिउँदो भगवान हुनुहुन्छ। उहाँलाई हामीले हरेक हाम्रो डायमन्डहरूले भन्ने सुन्ने पनि मैले गरेको छु। मैले भगवान्लाई भन्दा बढी मैले हाम्रो डाक्टर लिमको फोटो मैले पूजा गर्ने ठाउँमा राखेर पूजा गर्छु भन्नुहुन्छ। हो, साँच्चै पनि हो। किन पनि भन्दा हामीलाई सबै कुरा भगवान्ले भन्दा पनि बढी हामीलाई डाक्टर लिमले दिनुभएको छ भने हामीले उहाँलाई नै पूजा गर्छौँ नि त। त्यस कारणले डिएक्सन असाध्यै राम्रो छ। डिएक्सनबाट म असाध्यै खुसी छु। कतिपयलाई लाग्न सक्छ यो एउटा बिजनेस हो, यसले के नै दिन्छ र भन्ने कतिपय कुराहरू बजारमा हामीले धेरै सुनिन्छ। तर यो बिजनेस मात्रै होइन, यो जस्तो तरिकाले हामीले लिन्छौँ त्यस्तै तरिका छ। बिजनेस होइन, अब मलाई बिजनेस मात्रै गर्नु छ भने हामीले बिजनेस पनि गर्न सकेन, मलाई स्वास्थ्य पनि चाहिएको छ, बिजनेस बरु मलाई चाहिएको छैन भन्ने पनि कति हजारौँ व्यक्तिहरू हुनुहुन्छ। हाम्रो यहाँ पोखरामा पनि कतिपय वृद्ध वृद्धाहरूले कति राम्रो राम्रो प्रोडक्ट छ, नानी हामीलाई पैसा चाहिएको छैन, हामी स्वास्थ्य बचाउनु छ भन्ने व्यक्तिहरू पनि यहाँ धेरै हुनुहुन्छ। उहाँहरूको लागि स्वास्थ्यको लागि पनि छ भने अब दिन उमेरको मान्छेले ए स्वास्थ्यमा त केही भएको छैन, हामीलाई पैसा कमाउनु छ, हामीलाई खुसी चाहिएको छ भन्नेहरूको लागि पनि यो जसरी पनि आफूले कस्तो तरिकाले लिने र कस्तो तरिकाले डिएक्सन गर्ने भन्ने पनि हामीले यो गर्न सकिने एउटा यो प्लेटफर्म छ। त्यस कारणले सबैले डिएक्सन गर्न जरुरी छ। र आजसम्म मैले डिएक्सनबाट धेरै कुराहरू पाइरहेको छु। मलाई जीवनमा डिएक्सनबाट बेनिफिटहरू मैले पाएका केही केही कुराहरू हरेक मिटिङमा पनि मैले भन्ने गरेकै छु भने यहाँ पनि मैले अलिकति कुराहरू म पस्ट्याउन चाहन्छु। तर हुन त आज मेरो प्रोडक्ट सम्बन्धीको थियो भने मैले अलिकति किन पनि भन्दा प्रोडक्टको मात्रै नभइकन म त खुसी छु नि त डिएक्सनबाट। डिएक्सनले मलाई हरेक ठाउँमा खुसी दिइरहेको छन्। ती खुसीका कुराहरू मैले निर्धक्क भएर भन्न पाउनु पनि मेरो एउटा भाग्यको कुरा हो र म खुसी छु। म भन्छु जुनसुकै ठाउँमा गएर पनि डिएक्सनबाट आफूले खाएका पाएका लाएका कुरा त भन्ने हो नि।
कुनै कुराहरू जोड्नुपर्ने यहाँ आवश्यक पनि छैन। कसैले सिकाएर यो यो भनै भनेर भन्नुपर्ने पनि आवश्यक छैन। जुन दिन जबसम्म हामीले डिएक्सनबाट बेनिफिट पाउँदैनौँ तबसम्म हाम्रो मुखबाट केही पनि भन्ने शब्द नै निस्किँदैन। जब बेनिफिट पाइरहेछौँ, जब जसको नुन खाए उसैको सोझो गर्नु भने चाहिँ जे जे हामीले पाइरहेछौँ तिनै कुराहरू भन्ने त हो नि। त्यस कारणले आज म डिएक्सनबाट 20औं वर्षसम्म म अडित छु र 20औं वर्ष नभए मेरा नाति पलाती खलाती 7 पुस्तेसम्म पनि यो डिएक्सनमा अडित हुनेछन् भन्ने ठुलो आशा छ मलाई र हुन्छन् पनि, मैले ग्यारेन्टी दिएर भन्न सक्छु। स्वास्थ्य पनि छ, खुसी पनि छ, सबै कुरा यहीँ पाइन्छ भने हामी बाहिर जान हामीलाई जरुरी छैन। यदि कुनै पनि ठाउँमा डाक्टरको श्रीमती डाक्टर भएको पनि आजसम्म मैले देखेको छैन। यदि हजुरहरूले देख्नु भएको छ भने भन्न सक्नुहुन्छ। तर यो डिएक्सनमा एउटा डाक्टरले पनि यति राम्रो प्लेटफर्म बनाइदिनु भएको रहेछ कि यदि डबल डायमन्डको श्रीमती डबल डायमन्ड नै हुने, क्राउन इन्भेस्टरको क्राउन इन्भेस्टर श्रीमतीले गर्नुभएको छ भने श्रीमान पनि हुने, श्रीमानले गर्नुभएको छ भने श्रीमती हुने, त्यस्तो राम्रो एउटा प्लेटफर्म यो मलाई असाध्यै मन पर्यो। र जुन हामीले पाइरहेका ती बेनिफिटहरू छन् ती अब होइन, अब यो श्रीमानले गर्नुभएको थियो, अब श्रीमतीले फेरि जिरोबाटै गर्नुपर्छ भन्ने पनि छैन। जुन जुन बेनिफिट उहाँहरूले लिनुभएको थियो त्यो सबै हस्तान्तरण हुने, यो असाध्यै राम्रो। यस्तो विश्वमा यो एउटा चमत्कारिक कम्पनी रहेछ। त्यस कारणले म जुनसुकै ठाउँमा पनि भन्ने गर्छु, एकदम राम्रो छ, गर्नलाई हामीले असाध्यै जरुरी छ। डिएक्सनभन्दा अरू कुनै ठाउँमा पनि गएर हामी टिक्न सक्छौँ जस्तो मलाई लाग्दैन। मलाई सबैभन्दा सजिलो लाग्ने भनेको अब डिएक्सन गर्नलाई सजिलो छ, अरू कुनै पनि काम, कसैको काम गर्न, कसैको नोकरी गर्न सजिलो छ जस्तो मलाई लाग्दैन। किनकि आज म 20औं वर्षसम्म मैले डिएक्सनमा मैले मात्रै नभएर मेरो श्रीमानले मैले मिलेर हामीले दुःख गरेर आज 20औं वर्ष पार गरियो भने अबका 20औं, 40औं, 50औं वर्ष पार गर्न हामीलाई केही पनि गाह्रो छैन। त्यस कारणले डिएक्सन गर्न असाध्यै जरुरी छ, राम्रो छ। म पनि अब डिएक्सनको टिएसआई परेर 6वटा देशको मैले भ्रमण पनि गरिसकेको छु। कतिपय मान्छेले साँच्चै हो त यो आफैले लगानी गरेर जानुपर्छ होला, साँच्चै होला त भनेर कतिजनाले पत्याउनुहुन्न। साँच्चै नै हो, म आज 6वटा देशको मैले भ्रमण पनि गरिसकेको छु। अब अहिले पनि हाम्रो फेरि गोवाको पनि टिएसआई छ, त्यसमा पनि हामी सहभागी हुनेछौँ, खुसी छौँ हामी। अब हाम्रो देश नेपालमा पढेका मान्छेहरू मात्रै ठुलो ठुलो देश जान पाउने, नपढेका मान्छेहरू जान नपाउने भन्ने थियो भने हाम्रो यो डिएक्सनमा पढाइ पनि चाहिँदैन। जिरो पढेका मान्छेले पनि गर्न सक्ने यो एउटा प्लेटफर्म कति राम्रो। कतिपय कम्पनीहरूमा जागिर खानलाई सर्टिफिकेट चाहिन्छ, कति पढेको, के के नलेज छ भनेर कति कुरा सोध्छ भने हाम्रो डिएक्सनमा त्यो नलेज केही पनि चाहिँदैन। जिरोबाटै मान्छेले कति नपढेको छ भने पनि हिरो बन्न सकिने यो एउटा प्लेटफर्म छ, असाध्यै राम्रो छ। त्यसै कारणले हामीले गर्न जरुरी छ। 6वटा देशको मैले भ्रमण गरिसकेँ। आगामी दिनहरूमा पनि हामी पक्कै पनि विश्वभरि नै जति पनि विश्वमा जतिवटा देशमा डिएक्सन फैलिएको छ त्यतिवटा देशमा हामी भ्रमण गर्न पाउँछौँ। यो एकदमै सम्भवको कुरा हो। हामीले चाह्यो भने हामीले के गर्न सक्दैनौँ, चाहेन भने के गर्न सक्छौँ र भन्ने जस्तो मलाई लागिरहेको छ। त्यस कारणले हामीले केही पनि दिनु पर्दैन, एउटा मन र तन मात्रै दियो भने हामीले डिएक्सनमा धन पनि कमाउन, सबै कुरा स्वास्थ्य सँगसँगै धन पनि कमाउन सक्छौँ। कतिपय कम्पनीहरूमा स्वास्थ्य कमाउन सकियो भने धन कमाउन सकिन्न, धन कमाउन गइयो भने स्वास्थ्य कमाउन सकिन्न। तर यहाँ सबै कुरा हामीले मिलाएर सिस्टमलाई बुझ्नु पर्यो, सिस्टमलाई लिन सक्नु पर्यो। सबै कुरा पाउने ठाउँ यो छ भने हामीलाई अरू कम्पनी खोज्न के जरुरी छ, किन जानु छ हामीलाई? जसरी पनि हाम्रो स्वास्थ्य र पैसा हुनै हो हाम्रो जीवनमा चाहिने। पैसा मात्रै भएर पनि स्वास्थ्य भएन भने त्यो कामै छैन, स्वास्थ्य मात्रै भयो भने पैसा पनि भएन भने कामै, दुइटै बराबरी मेरो हिसाबमा लाग्छ, स्वास्थ्य र पैसा बराबरी हुन् भन्ने लाग्छ। त्यस कारणले म खुसी छु डिएक्सनबाट। डिएक्सनले धेरै कुराहरू छन् यहाँ अहिले हामीले भनेर साध्य पनि छैन भने हामी सबैले गर्न जरुरी छ। अब आज मेरो नलेज, आज मैले के के प्रोडक्टले के के काम गर्छ त भन्ने कुरा मैले धेरै अनुभव गरिसकेर मैले पनि आज म भन्छु न त भन्ने, मैले प्रायः जसो मिटिङमा चाहिँ यो प्रोडक्टको बारेमा त्यति भन्दैन थिएँ, आफूले पाएका बेनिफिटहरू मात्रै भन्थेँ नि। प्रोडक्ट जबसम्म मलाई के लाग्छ भने जबसम्म हामीले प्रोडक्टहरू युज गर्दैनौँ, बेच्न मात्रै लाग्छौँ, तबसम्म हामीले प्रोडक्टको कुन प्रोडक्टले के काम गर्छ भनेर भन्न सक्दैनथ्यौँ। जब हामीले प्रोडक्ट आफूले पहिला युज गरेर यो प्रोडक्टले यो काम गर्छ भन्यो भने हामी आफै डक्टर बनेर हामी आफैले प्रोडक्ट आफूलाई सेवन गर्न नि भयो, बेच्न पनि सक्छौँ। जबसम्म प्रोडक्ट युजै गरेको छैन त्यो बेच्ने नलेजै हामीलाई थाहा हुँदैन, पैसा कमाउने तरिका पनि थाहा हुँदैन, स्वास्थ्यमा कुन कुन प्रोडक्टले के के काम गर्छ त्यो पनि थाहा हुँदैन। त्यसै कारणले सबैभन्दा पहिला कुरो आफूले प्रोडक्ट सबै A to Z प्रोडक्टहरू युज गर्यो भने बल्ल थाहा हुन्छ, व्यक्तिहरूलाई दिन बेच्न आफूले खान पनि थाहा हुन्छ। त्यस कारणले आज म यहाँ नेपालमा भएका प्रोडक्टहरू मात्रै नभएर केही अलिकति मलेसिया, इन्डियामा भएका प्रोडक्टहरू पनि हामीले युज गर्दै आएका छौँ। त्यसै कारणले कुन कुन प्रोडक्टले के के काम गर्छ भनेर म छोटकारीमा भन्न चाहन्छु। र पहिला कुरोमा हाम्रो बिहानदेखि बेलुकासम्म हामीले युज गर्ने भनेको बिहान अब बिहान सुरु भएदेखि हामीले दाँत माझ्नेदेखि लिएर नुहाउने धुवाउने खाने पिउने सबै प्रोडक्टहरू हामीले युज गर्ने भएका कारणले हामीले सुरुवात गर्ने भनेकै हामीले दाँत माझ्नेदेखि चिया कफीदेखि हाम्रो दिन सुरु हुन्छ। हामीले बिहान उठ्छौँ, दाँत माझ्छौँ, एउटा दाँत माझेका भरमा देश विदेश भ्रमण गर्न पाइने, दाँत माझेका भरमा चाहिँ बोनस आउने भने यो कस्तो राम्रो प्लेटफर्म होला, हामीले एकचोटि गहिरिएर विचार गर्नुपर्ने कुरा हो। र यो हाम्रो डिएक्सन कम्पनीको यो रातो च्याउबाट बनेको प्रोडक्ट मञ्जन, धेरैजनाले मञ्जन भनेर चिन्नुहुन्छ, तर हामीले गानोजी पेस्ट भनेर चिन्छौँ भने कतिपय यहाँ हाम्रो पोखरामा पनि त नानी त्यो उसको मञ्जन पाइँदैन, दाँत माझ्ने मञ्जन कोलगेट भन्नुहुन्छ। र ठिकै छ, जो जोले पनि आफ्नो आफ्नो भाषाले जे जे तरिकाले बुझ्नुहुन्छ, तर त्यो मञ्जन मञ्जन नै हो, पेस्ट पेस्ट नै हो, जसरी पनि गर्ने काम एउटै नै हो। हामीले मञ्जन भनेर चिन्ने गरेका हाम्रो गानोजी पेस्टले धेरै काम गर्छन्, धेरैजनालाई पक्कै पनि थाहा भइसकेको छ। मैले आफूले अनुभव गरेका कुराहरू पेस्टको बारेमा म भन्न चाहन्छु। पेस्टले हामीलाई सास गनाउनेदेखि लिएर पसिनाहरूको, अब कतिजना व्यक्तिहरूको पसिना पनि नराम्रो सेन्ट आउने भएकाले पसिनाहरूको लागि पनि काम गर्छ। दाँत दुख्ने व्यक्तिहरूको लागि पनि त्यो अवश्य काम गर्छ, पक्कै पनि धेरैजनालाई थाहा छ। र हाम्रो गाउँघरतिर हामीले कुखुराहरूलाई त्यो मलिया एउटा रोग पनि त्यो हामीले थाहा भएकै कुरा हो, आउँदाखेरि हामीले लगाइदियौँ भने पनि त्यसमा काम त्यो पेस्टले काम गर्छ। र यदि ज्वरो आएको बेलामा हामीले त्यो पेस्टलाई अलिकति निचरेर यसरी हाम्रो टाउकातिर दल्यो भने ज्वरोलाई पनि यसले निको पार्छ। मैले आफ्नो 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 घरमै आफ्नो बच्चालाई चाहिँ ज्वरो आउँदाखेरि मैले युज गरेको थिएँ। यसले म आफैले यो काममा विचार गर्छु कस्तो हुँदो रहेछ भनेर अनुभव गरेकै कुरा हो। र घाउ चोटपटक लागेर पनि यो पेस्टले राम्रो काम गर्छ भने सास गनाउने, पेटको समस्या, अब पेटमा कतिपयको चुर्नाहरू परेको यस्तो यस्तो भयो भनेको सुनिन्छ, उहाँहरूले पेस्टलाई निचरेर पानीमा पनि नघोलिकन स्वाट्टै खाइदिनुहुन्छ। तर त्यसरी खाना हामीलाई पर्दैन, अलिकति थोरै मनतातो पानीमा राखेर थोरै हामीले खायौँ भने पेटको समस्यालाई पनि त्यसले राम्रो गर्छ। चुर्ना पनि मऱ्यो भन्ने मैले कतिपय सुनेको छु। अनि यो पाइल्सको लागि पनि औषधि भइरहेछ। हाम्रो यहाँ छरछिमेकी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले आफैले भने पाइल्स भएको थियो, त्यो पाइल्सको लागि के गर्ने होला त नानी भनेर सोद्धा अलिकति पेस्ट थोरै निचरेर त्यो पाइल्सको घाउमा लगाइदिनु के कस्तो हुँदो रहेछ भनेर मैले आफैले उहाँलाई भनेको थिएँ। उहाँले एक हप्तासम्म लाउँदै त्यो पाइल्समा सानो सानो फोकाहरू आइरहेको त्यो फोकालाई पनि निको पार्यो। ए यो राम्रो रहेछ, मैले तिमीले भने झैँ यसरी लगाएको अहिले त्यो मेरो घाउ नै छैन, हरायो भन्ने सुनेको छु। पाइल्सको पनि यसले धेरै राम्रो काम गर्छन्। यस्ता बेनिफिटहरू धेरै छन्। पेस्टको लागि हामीले एउटा सानोतिनो मेडिसिनको काम पनि यसले गर्ने गरेको छ। र अर्को हामीले कफी, अब यो कफीको कुराहरू धेरै छ। कफी अहिले हाम्रो नेपालमा सबैजना मान्छेहरूलाई के छ त नि भन्दा मोटोपन लौ घटाउनु पर्यो, अब के गर्ने होला यो मोटोपन, म यति मोटाएँ यति मोटाएँ उति मोटाएँ, अब यो मोटोपन केले घटाउँछ भनेर कतिजना साथीहरूले कति कम्पनीको कफी खानुहुन्छ। अनि त्यहाँ अब एउटा कम्पनीको खायो भएन, अर्को कम्पनीमा धेरै कम्पनीहरूमा चार्नुहुन्छ। तर हाम्रो यो डिएक्सन कम्पनीको कफीले मैले आफैले अनुभव गरेको कुरा हो, म 50 किलोभन्दा माथि म कहिल्यै पनि जान सक्दिनँ। किन जान सक्दिनँ त भन्दा मैले दिनमा 15-16 कप ब्ल्याक कफी खाने गरेको छु। यो ब्ल्याक कफी अनि एक ताका मैले के गरेँ भने 2-4 महिना म कफी खान्न है त, म मोटाउँछु कि त्यही पनि विचार गर्नु पऱ्यो भनेर मैले विचार गरेँ। विचार गर्दा 2-4 महिना मैले कफी नखाँदा म मोटाएँ अलिकति, जे होस् 2-4 किलो 52 किलोसम्म भएको थिएँ। अनि त्यहाँबाट भयो भने कफी खाइराखेको बानी किन छोडिन सकिन्थ्यो, तर मैले कफी खाने कारणले नै म मोटाउन सक्दिनँ भन्ने मैले अनुभव गरेको छु। त्यस कारणले कफी त खाने हो, कसरी खाने? अनि त्यहाँ कोही कोही मान्छे व्यक्तिहरूले चाहिँ चिनी राखेर खानु हुँदो रहेछ, चिनी पानी पकाउने अनि कफी हालेर खान्छ। त्यस कारणले पनि अलिकति यो दुब्लाउनु नै छ, हाम्रो वेटै घटाउनु छ भने हामीले के गर्नुपर्छ भने तातो पानीमा भन्दा पनि बेसी चिसो पानीमा खाने।
खाने गर्नुपर्छ। यो चिसो पानीमा राखेर एक बोतल मिनरल वाटर पानीमा एउटा पत्ता कफी राखेर हामीले केही नभए पनि 1.5-2 महिनासम्म यो कन्टिन्यू दिउँसभरि हामीले पानी खान्छ नि, दिनमा 2 लिटर 3 लिटर पानीमा बनाएर खान पनि सकिन्छ। 1 लिटर पानी त हामीले कन्टिन्यू कफी मात्रै राखेर बिना कफीको नखाने, कफी मात्रै राखेर हामीले 1 लिटर पानी पनि खायौँ भने मोटोपन घट्छ। हामीले के गर्ने, खाने हो, वेट चाहिँ जोख्ने। म अहिले कफी सेवन नगर्दासम्म कति केजी छु र कफी सेवन गरिसकेपछि कति केजी भएँ भनेर आफैले पनि अनुभव गर्न सकिन्छ। धेरै थुप्रो व्यक्तिहरू हुनुहुन्छ मसँग, तिम्रो डिएक्सनको कफीले मेरो वेट लस गर्यो भन्ने हुनुहुन्छ। अब कतिपयले फेरि कुराहरू आइरहेको हुन्छ, राम्रो कुरा मात्रै भन्ने, नराम्रो कुरा नभन्ने किन हो भन्ने कुरा हुन्छ। के गरिदिनुहुन्छ भने कफी लगाएर खानुहुन्छ, 2-4 दिन खानुहुन्छ, अनि अब उहाँहरूलाई खासै मन पर्दैन, तितो तितो हुन्छ, राम्रो लाग्दैन, अनि ए अब खानुहुन्न, अनि त्यहाँबाट त्यत्तिकै त्यो अब त्यहीँ कुहिएर जान्छ, अनि म त मोटाएन यस्तो भन्ने व्यक्तिहरू पनि मैले धेरै देखिरहेको छु। जसरी हामीले सेवन गरेको मान्छेहरूले जसरी सिकाइदिएको छ त्यसरी खानुभयो भने अवश्य पनि यो वेट घट्छ। म लेखेरै दिन सक्छु, म ग्यारेन्टी दिन सक्छु। किन त नि भन्दा म आफैले अनुभव गरेको छु नि त। म कफी खाँदा कति किलो चाहिँ घटे, कफी नखाँदा कति किलो बढेँ भने म आफैले अनुभव भएको कारणले मैले भन्न सक्छु। जो जसले खानु भएको छ, जो जसले युज गर्नु भएको छ उहाँहरूलाई मात्रै थाहा हुने कुरा, नखाएको व्यक्तिहरूलाई थाहा हुँदैन। सुरुमा यो तितो लाग्दैन, तितो लाग्छ, मिठो लाग्दैन, जसलाई पनि औषधि भन्ने चिज मिठो काहीँ पनि हुँदैन। जब यो हामीले डिएक्सन कम्पनीको प्रोडक्ट हामीले मिठोको लागि, स्वास्थ्यको मिठोको लागि खाने होइन, स्वास्थ्यको लागि खाने हो। त्यस कारणले कफी पनि तितो लाग्छ, आरजिजेल जिएल पनि तितो लाग्छ, स्पाइरुलिना झनै धेरै तितो लाग्छ। किन त नि भन्दा यो त एउटा दबाईको काम गर्ने हो। यदि हिजोका दिनमा हाम्रो डाक्टर लिमले दिनुहुन्थ्यो भने आज हामी जस्ता गरिब व्यक्तिहरूले यो डिएक्सन प्रोडक्ट फ्रीमा खान सक्ने पनि थिएनौँ, भेटाउने पनि थिएनौँ। त्यस कारणले डाक्टर लिमले यदि सिफारिस गरिदिनु भएन, मेडिकलले यो राख्न पाउँदैन, यो चाहिँ दिन दुखी गरिबले यो रोगीले खाने प्रोडक्ट हो, यसलाई मैले सप्लिमेन्टको भोजनको रूपमा मैले वितरण गर्नेछु भनेर उहाँले चाहिँ सिफारिस गरिदिनु भएन, मेडिकललाई सिफारिस गरिदिनु भएन र त आज औषधिको रूपमा उहाँहरूले नबेचेको। तर वास्तवमा हामी जस्ता दिनदुखी गरिब रोगीहरूको लागि त यो औषधि नै हो। त्यसै कारणले यो सुरुमा खाँदाखेरि हामीलाई मिठो लाग्दैन, कसैलाई पनि लाग्दैन। हिजोका दिनमा मलाई पनि मिठो लाग्दैन, तर आज म डिएक्सनको कफी नभए, डिएक्सन हरेक प्रोडक्ट नभए म बाँच्न पनि सक्दिनँ, त्यो लाग्छ। त्यसै कारणले खाँदाखेरि हामीले मिलाएर खान जान्यौँ भने सबै कुरा हाम्रो लागि राम्रो हुन्छ। जब हामीले पाउँदा धेरै नै खाने, नपाउँदा खाँदै नखाने गरेर पनि भएन। जे खाए पनि, एक चिज खाए पनि हुन्छ। डिएक्सनको प्रोडक्ट मिलाएर खान जान्यो भने सबै स्वास्थ्यका रोग, हाम्रो शरीरमा लागेका रोगहरू सबै निको हुने प्रोडक्टहरू यहाँ डाक्टर लिमले उत्पादन गर्नुभएको छ। कफीको कुराहरू धेरै आइरहन्छ, अनुहारमा पेस्ट पनि बनाएर कतिले दल्नुहुन्छ, अनुहार यस्तो भयो उस्तो भयो, मैले दलेर राम्रो भयो भन्ने पनि व्यक्तिहरू पनि धेरै देखिरहेको छु। मेन कारण भनेको सुगर प्रेसरको, अनि यो प्रेसरको बिमारीहरूले खाँदा एक दुईजना बिमारी मैले सुनिरहेको थिएँ। सुरुमा प्रेसरलाई अलिकति यो चाहिँ कफीले चाहिँ के गरिदियो भने प्रेसर अलिकति हाई भएको मान्छेलाई थोरै चाहिँ उसले घटाउनलाई चाहिँ अलिकति बढाए जस्तो एक दुई दिनमा त्यस्तो देखिन्छ। उहाँहरूले कोही कोही व्यक्तिहरू डराएर खानु भएन, मेरो प्रेसर बढ्यो भन्छ। कोही व्यक्तिलाई मैले सिकाइदिरहेको हुन्छु, खानुहोस्, अझै खानुहोस्, अझै एक दुई कप अझै बढाएर खानुहोस्, बिना चिनीको खानुहोस्, तपाईँको प्रेसर लो स्वाट्टै लोमा ल्याइदिन्छ भन्दा त्यो पनि भइरहेछ। कतिपय व्यक्तिले हो यसरी खाने रहेछ, राम्रो भयो मलाई पनि भन्नुभएको छ। अब कतिले चाहिँ होइन मैले खाएको एक दुई कप खाएको थिएँ, मलाई डर लागेर मैले छोडिदिएँ भन्नुहुन्छ। उहाँ छोड्नेहरूको लागि त उहाँहरूको त अलरेडी पहिल्यै प्रेसर थियो त, अनि छोड्दैसी त प्रेसर त बढ्ने नै भयो। त्यस कारणले अलिकति बढ्यो भनेर हामी डराउनु पर्दैन। यदि प्रेसरको बिमारीहरू पनि यहाँ आउनु भएको छ भने सुरुमा कफी खाँदा हजुरहरूलाई त्यो प्रेसर थोरै बढे जस्तो गर्छ, त्यसले केही पनि साइड इफेक्ट गर्दैन, डराउनु पर्दैन। मेरो प्रेसर बढ्यो ला मैले अब यो कफी खानै हुँदैन कि भन्नु पर्दैन। धेरै व्यक्ति हुनुहुन्छ यहाँ हाम्रो पोखरा रानीपौवामै हुनुहुन्छ, दुई चारजना व्यक्तिहरू प्रेसरको बिमारीलाई मैले खुवाएर उहाँहरूको प्रेसरको दबाई नै छोड्नु परेको पनि मैले देखिरहेको छु। मिटिङहरूमा हामीले यहाँ भनिरहेको हुन्छौँ, उहाँहरूले पनि भन्नुहुन्छ होइन। अब खाएको व्यक्तिलाई थाहा हुने त नखाएको व्यक्तिलाई के थाहा हुन्छ। त्यस कारणले कफीले प्रेसर, सुगर प्रेसरको पनि राम्रो गर्छ, वेट लसको पनि राम्रो गर्छ। तर हामीले बिना चिनी खानु पर्यो। तितो भयो भनेर कतिले चिनी राखेर खानुहुन्छ, त्यो चिनी राखेर यदि मोटाउनु पर्यो भने चिनी राखेर खाँदा हुन्छ, केही रोग पनि छैन, ठिकै छ, म चिनी राखेर म चियाकै रूपमा खान्छु भन्दा पनि ठिकै छ, यसले केही पनि साइड इफेक्ट गर्दैन। होइन मलाई अब मोटोपन घटाउनु छ, म दुब्लो हुनु छ, मेरो प्रेसर घटाउनु छ भने पनि हामीले बिना चिनी कफीलाई प्रयोग गर्न सकिन्छ। त्यसै कारणले प्रोडक्टको बारेमा अब मैले स्पाइरुलिनाको बारेमा भन्न चाहन्छु। अब यो स्पाइरुलिना चाहिँ यदि माछा मासु नखाने, अहिले चाहिँ हाम्रो नेपालमा भेजिटेरियनहरू धेरै बढ्नु भएको छ। अब हामी पनि भेजिटेरियनै हौँ भनौँ। अब त्यस कारणले यो भेजिटेरियनहरूका लागि जब चाहिँ हामीले माछा मासुको काम यसले गर्छ, यो जमिनको लेउबाट बनाएको, यो कसरी बनाएको छ, के के प्रोडक्ट हालेर बनाएको छ भनेर हामीले देखेर पनि आएका छौँ। यो मलेसियाको जेत्रा केडामा हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टहरू उत्पादन गर्ने ठाउँ हो, हामीले हाम्रै आँखाले देखेर आएका छौँ। यो भनेको एउटा डाइरेक्ट सेलिङ भयो, इन्डाइरेक्ट भएन। डाइरेक्ट चाहिँ कम्पनीले उत्पादन गर्यो, डाइरेक्ट सम्बन्धित व्यक्तिसँग पुगेको प्रोडक्ट। त्यस कारणले यी प्रोडक्टहरू खानलाई हामी कति पनि डराउनु पर्दैन। प्रोडक्टहरू ओरिजिनल छ, राम्रो छ। यो चाहिँ जमिनको लेउबाट बनाएको प्रोडक्ट, यसले स्पाइरुलिना, यो चाहिँ हरियो सागसब्जीको काम पनि यसले गर्ने भयो, माछा मासुको प्रोटिन पनि यसले दिन्छ। त्यस कारणले हामीले स्पाइरुलिना बच्चाहरूको, अब यो बच्चाहरूलाई खुवाउनु हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि कतिपय आइरहेको हुन्छ। यो बच्चाहरूले पनि खानुहुन्छ। बच्चाहरूलाई चाहिँ दिनको दुई दुई क्याप्सुल दिए हुन्छ। बच्चाहरूलाई अलिकति हामी जस्तो एजेटहरूले 2, 3, 4, 5, 5वटा क्याप्सुलसम्म यसले खान सकिन्छ। यो सागसब्जी र यसले माछा मासुको काम गर्ने भएको कारणले यो खान अति उपयोगी छ। यदि यो स्पाइरुलिनाको कुराहरू अरू पनि मैले सुनिरहेको थिएँ, यो चस्मा लाउने व्यक्तिहरू आँखाको एकदमै कमजोरी, अहिले त अब बच्चाहरू पनि आँखाको धेरै अहिले मोबाइलका कारणले, भिटामिन कमीका कारणले पनि आँखाको कमजोरी कति व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले यसरी यो स्पाइरुलिना यसरी खुवाएको, मेरो बाबुले चस्मै छोड्यो, चस्मा लाउनै परेन। मेरो नानीले आँखा राम्रोसँग देख्दैन थियो, अहिले आँखा देख्ने भयो भन्ने कतिपय सुनिन्छ हामीले। त्यस कारणले यो बच्चाहरूको लागि एकदमै उपयोगी प्रोडक्ट हो। यो बच्चाहरूले खान हुँदैन, यो क्याप्सुल छ, के हो के हो, यो के को दबाई हो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यस कारणले यसमा डाउट नमानिकन यो बच्चाहरूलाई खुवाउँदा हुन्छ। मैले हाम्रो घरमा मैले मेरो दुइटै बाबुहरूलाई पनि खुवाउँछु। बाबुहरूले दुईवटा तिनवटा दुईवटा तिनवटा क्याप्सुल खाइरहेको हुन्छ दिनमा भने मैले 5वटा 10वटा मैले जति पनि खाइरहेको हुन्छु। यसले आजसम्म यदि केही साइड इफेक्ट गर्थ्यो भने पहिले नै गरिसक्थ्यो। 20औं वर्षसम्म प्रोडक्ट खाँदा नराम्रो हुन्थेन, आजसम्म केही पनि नराम्रो स्वास्थ्यमा छैन। हामीले के गर्छौँ भने प्रोडक्ट सबै हामी औषधि, अब औषधि नै भन्नुहुन्छ कतिले, औषधिको रूपमा हामीले प्रोडक्ट सबै खाइरहेको हुन्छौँ, तर जचाउन हस्पिटल जाने, के के रोग छ के के छैन। अब यहाँ हामीले यो सबै प्रोडक्ट खाएर हामीसँग मेसिनरी सामान त छैन नि त, हामीले सुगर प्रेसर टेस्ट गर्ने, स्वास्थ्यमा कस्तो सुधार आयो, कस्तो थियो मेरो स्वास्थ्य, कस्तो भयो भनेर युज गर्ने मेसिनहरू हामीसँग नभए हुँदैन, हामी डक्टर पनि होइन। त्यसै कारणले हामीले प्रोडक्ट राम्रो राम्रो प्रोडक्ट छानेर डिएक्सनको खाने हो। हस्पिटल चाहिँ हामीले चेकअप गर्न जाने, चेकअप गर्छौँ, डक्टरले दबाई लेखिदिन्छ। कहिल्यै पनि एउटा पनि सिटामोल मेरो घरमा कहिल्यै 20 वर्षदेखि सिटामोल एउटा पनि हुँदैन मेरो घरमा। किन हुँदैन? सबै जे हुन्छ डिएक्सनकै प्रोडक्ट हुन्छ। डिएक्सनको जचाउन हस्पिटल जान्छु, रिपोर्टहरू राम्रै आइरहेको हुन्छ। अब यदि कहिले कहिले केहीको ऊ भयो भनेर डक्टरले लेखिदिन्छ, तर मैले यो प्रोडक्ट खानुपर्छ है, अब मैले यो प्रोडक्ट अलि पेल्नु पर्ने छ नि, म आफैलाई थाहा हुन्छ। अनि घरमा ल्याएर त्यो बढी प्रोडक्ट पेलेर राम्रो हुन्छ स्वास्थ्य। अनि फेरि अर्कोचोटि जाँदा अनि डक्टरले भन्नुहुन्छ होइन ठिक छ, अब तपाईँको स्वास्थ्य राम्रो छ, के खानुभयो भनेर डक्टरहरूलाई पनि मैले कतिपय डक्टरहरूलाई पनि मैले दिइरहेको छु यो प्रोडक्ट, मैले यो खाएको छु डक्टर साहब कस्तो होला यो प्रोडक्ट भनेर मैले सोध्छु। सोद्धा उहाँले के भन्नुहुन्छ, होइन एकदम राम्रो हो यो प्रोडक्ट, राम्रो छ तर अलिकति महँगो छ भन्नुहुन्छ। आजसम्म मैले कतिपय व्यक्तिहरूलाई मैले अर्कै तरिकाले सोधिरहन्छु यो कस्तो हो त नि डिएक्सन कम्पनी भनेर। डक्टरहरूलाई पनि मैले सोद्धाखेरि उहाँहरूले कुनै पनि डक्टरले यो राम्रो छैन, यो के हो के हो नखाऊ भनेको मैले सुनेकै छैन, राम्रो छ तर अलिकति महँगो छ भन्नुहुन्छ। हो, राम्रो चिज त महँगो हुने हो नि, हाम्रो स्वास्थ्यभन्दा महँगो केही पनि छैन। यदि हामीलाई ठुलो रोग लागेर हामी हस्पिटलमा जानुपर्ने, डक्टरले यति लाखले मैले तँलाई त्यतिभन्दा बचाउन सक्दिनँ भन्यो भने हामी त त्यति करोडौँ पनि हामी तिर्न तयारी हुनुपर्छ। होइन डाक्टर साहब मसँग पैसा छैन भनेर हामी त्यहाँ बार्गेनिङ गर्न लाग्दैनौँ। त्यसै कारणले अहिले हामीले जे जे यो डिएक्सन प्रोडक्ट खाइरहेछ हाम्रो स्वास्थ्यमा हामीले सुरुबाट नै हामीले लगानी गर्न सिक्यौँ भने भोलिको लागि हाम्रो बचत हुन्छ। अहिले हामीले कन्जुसाइ गरेर यो त महँगो छ भनेर हामी अरू अरूतिर लाग्यौँ भने भोलि जसै त्यो पैसा हामीले हस्पिटलमै बुझाउने पैसा हो, पछि हस्पिटलमा एकैचोटि लगेर बुझाउनु भन्दा अहिले नै हाम्रो स्वास्थ्यलाई हामीले राम्रोसँग गोडमेल गऱ्यौँ, राम्रोसँग हामीले प्रोडक्ट खाएर स्वास्थ्य राम्रो बनायो भने त पछि त हामीलाई दुःख हुँदैन सुरुबाट नै। त्यसै कारणले हस्पिटलमा पनि मैले कति हस्पिटलसँग पनि मेरो कति ऊ भइरहेको हुन्छ, कुराहरू वार्ताहरू भइरहेको हुन्छ, कस्तो छ भनेर मैले ठुल्ठुलो डक्टरहरूलाई, बच्चाहरूको डक्टर पनि यो चाहिँ बच्चालाई खुवाउनु हुन्छ कि हुन्न भनेर सोद्धा डक्टरहरूले त रिसर्च गरेर हुन्छ, उहाँहरूलाई थाहा हुन्छ, ठिक छ यो राम्रो छ खुवाउनुहोस् भन्ने हुन्छ। मेरो सानो बाबु पनि पहिला पहिला अलिकति बिमारी नै हुन्थ्यो। किन बिमारी हुन्थ्यो त नि भन्दा मैले खासै त्यति प्रोडक्टहरू बेच्नतिर लाग्ने, खासै त्यति महँगो छ भनेर पनि अलिकति जस केही केही प्रोडक्टहरू खुवाउने, खासै यस्तो महँगो महँगो प्रोडक्टहरू नखुवाउने कारणले बाबु एकदमै लुरो थियो, दुब्लो अलिकति धेरै नै थियो, चस्मा पनि बाबुले पनि लाउँथ्यो, पहिला पहिलाको कुरा हो। अनि अब पछि पछि मैले डक्टरहरूलाई देखाएर यो खुवाउँदा यो राम्रो छ, आफैले बिजनेस गरे तर आफूले युज नगरेसम्म आफूलाई थाहा नहुँदो रहेछ कि यो प्रोडक्ट राम्रो छ भने 100मा 100% आफूलाई मनमा ग्यारेन्टी नभएपछि हामी पनि कन्फ्युज भएर हामी पनि अरूको सल्लाह लिन थाल्दा रहेछौँ। अनि त्यहाँबाट मैले डक्टरसँग सल्लाह लिएपछि होइन डक्टरले राम्रो छ नानु खुवाउँदा हुन्छ यसले भनेर मैले आफूले त्यो बच्चालाई खुवाइसकेर बच्चा राम्रो भइसकेपछि फेरि हस्पिटलमै जाँदा उहाँले भन्नुभयो होइन तपाईँले त्यही नै प्रोडक्ट खुवाएर हो त बहिनी यस्तो उस्तो भनेर उहाँले सोद्धा होइन मैले यही नै खुवाएर खोइ ल्याउनु त मेरो अब डक्टरले के भन्नुहुन्छ मेरो पनि बाबुलाई यस्तो छ, मेरो पनि नानीलाई यस्तो यस्तो समस्या छ, लु अलिकति मिलाएर दिनुभयो भने अलिक महँगो लाग्छ मलाई, ल्याउनु त म पनि लगेर खुवाउँछु भने डक्टरहरूले कति डक्टरले स्पालिना र कोकोजी मसँगै किन्नुहुन्छ, यहीँ पोखराको हाम्रो मणिपालको गण्डकीको डक्टरहरूले पनि किन्नुहुन्छ। त्यसै कारणले प्रोडक्ट असाध्यै राम्रो छ। हामीले खुवाउनलाई हामी हाम्रो स्वास्थ्यलाई हामीले लगानी गर्न हामी डराउनु पनि हुँदैन। हामीले सबै प्रोडक्ट एकैचोटि खानुपर्छ भन्ने होइन, आफ्नो स्थिति हेरेर काम गर्नुपर्छ। कुन प्रोडक्टले हामीलाई के काम गर्छ, कुन प्रोडक्ट के को लागि चाहिएको छ भनेर हामीले सबै प्रोडक्ट लिनुपर्छ नि। एउटै एउटा प्रोडक्ट पनि खाए पनि जे परे पनि हाम्रो शरीरमा डिएक्सनको रातो च्याउबाट बनेको प्रोडक्ट हाम्रो शरीरले पाउन पर्यो, पायो भने हामी स्वास्थ्य अवश्य पनि भन्न सकिन्छ। स्पालिनाको त्यो छ। अब आरजिजेल यहाँ देख्न सक्नुहुन्छ, आरजिजेलहरू अब मसँग ठुलो ठुलो खाले पनि छ। अब हाम्रो नेपालमा त खासै ठुलो खाले पाउँछ कि पाउँदैन मलाई त्यति ऊ भएन होइन, ठुलो खाले पाउँदैन होला, तर सानो खाले मात्रै पाउँछ जस्तो लाग्छ। यो मैले मलेसियाबाट ल्याएको प्रोडक्ट छ मसँग, देख्न सक्नुहुन्छ। र आरजिजेलको पनि अब काम पक्कै पनि खाएको व्यक्तिहरूलाई थाहा छ। आरजिजेलले एकदम हाम्रो शरीरमा भएका नराम्रा विकारहरूसँग लडेर राम्रो सेल्सहरूलाई यसले उत्पादन गर्ने काम गर्छ। आरजिजेल चाहिँ एउटा खाजाको रूपमा पनि खान सकिन्छ। व्रतहरूमा पनि अब हामीले कति व्रत बस्छौँ यताउति होइन हुन्छ, त्यही बेलामा हामीले आरजिजेल स्पालिना पनि मिलाएर खाइरहेको हुन्छौँ र मोरेन्जी जुस पनि खाइरहेको हुन्छ। अब यो व्रतमा खान हुँदैन यस्तो उस्तो, अब हाम्रो यो हिन्दू धर्म संस्कार अनुसार होइन कतिपय अब यहाँ हुनुहुन्छ होला पक्कै पनि उहाँले यो व्रतमा कफी खाने होइन, यो आरजिजेलहरू खाने होइन भन्ने कुराहरू मैले सुनिरहेको हुन्छु। मेरै घरमा पनि कति साथीहरू आज मेरो व्रत हो मैले कफी नखाने भन्नुहुन्छ। यो कफी स्पालिना यो जति पनि प्रोडक्ट छ डिएक्सनमा एकदमै शुद्ध छ, यसमा कुनै केहीको हड्डी मिसाएको छैन, केहीको माछा मासु मिसाएको छैन। यो एकदम शुद्ध च्याउबाट बनाएको प्रोडक्टहरू भएको कारणले हामीले व्रतमा जुनसुकै अब हाम्रो यो बार्नेहरू चलनहरू हुन्छ, मर्दा पर्दा पनि खान मिल्ने प्रोडक्टहरू डक्टरले उत्पादन गर्नुभएको छ। कसैले पनि यो खान नमिल्ने हो यो व्रतमा यसमा भन्नु पर्दैन, सबै प्रोडक्ट खान मिल्छ, खानेछ। त्यस कारणले आरजिजेल चाहिँ अब हाम्रो व्रतको लागि पनि खाजा हुन्छ, ऐपसीको लागि पनि अब हामीले खाजा बनाउने भएन यताउति भएन भने खाजाकै रूपमा मकै चबाउने चबाइन्छ भने अब दिनका दुईवटा तिनवटा क्याप्सुल हामीले बच्चाहरूले हामीले खानको लागि यो जरुरी छ। मैले पनि खाने गरेको छु। यसले चाहिँ शरीरमा इम्युनिटी पावर बढाउँदो रहेछ। अलिकति सुरुमा खाना खाने बेलामा कस्तो घाँटीमा अड्के अड्के जस्तो भयो भन्नुहुन्छ कतिले, हामीलाई त त्यो म त सुरुबाटै खाएको र मैले त्यो अनुभव गरिनँ। यो अलिकति घाँटीमा कस्तो अड्के अड्के जस्तो भयो, कस्तो कस्तो भयो भन्ने कुराहरू यहाँ पक्कै पनि छ होला तपाईँहरूसँग पनि यो अनुभव होइन। त्यसको लागि पनि केही भएको होइन, यो तपाईँको शरीरसँग यसले शरीरमा नभएका नराम्रा भएका विकारहरूसँग तपाईँको रोग पछि निक्लने रोगसँग यसले लडेर चाहिँ पुरानो त्यो नराम्रो रोगलाई यसले झिकेको, यदि डराउनु पर्दैन। अब महिलाहरूको लागि यो खाँदाखेरि अलिकति प्रसुतिमा पनि समस्या आयो भनेको पनि मैले सुनेको छु। त्यो भने तपाईँको शरीरमा भएको रोगलाई फालेको, हामीले चिन्ता लिनु डराउनु पर्ने, ए अब यस्तो गरेर लगेको छ ल म त खाँदिनँ यस्तो भयो भनेर डराउनु पर्ने यो केही पनि छैन। यो जसले पनि खाँदा हुन्छ। बच्चाहरूको लागि अलिकति हामीले मिलाएर, अब बच्चाहरूमा त्यति धेरै प्रोटिन नै खुवाउने भनेर खुवाउनु पर्ने हुँदैन, तर अलि यो वृद्धावृद्धिलाई अलिकति बुढाबुढीहरूको पनि पावर अलिक कम भएको भएर उहाँहरूलाई अलिक धेरै धेरै खुवाउने, बच्चाहरूलाई दुईवटा दुई आरजी चाहिँ दुईवटा, जिएल दुईवटा चाहिँ खुवाउन मिल्छ। यो चाहिँ 5 वर्षदेखि माथिकोले दुईवटा दुईवटा खुवाउने, 5 वर्षभन्दा मुनिकोलाई खुवाउनु पऱ्यो भने त्यहाँभित्रको क्याप्सुल झिकेर त्यो क्याप्सुलको धुलोलाई दुधमा फेटेर खुवाउनु पर्ने हुन्छ। हामीले अब त्यो सिँगै क्याप्सुल त 5 वर्षभन्दा तलको बच्चाहरूले अलिक खान पनि मान्दैन, खुवाउनु पनि त्यसरी अलिकति घाँटीमा अड्किने समस्या यताउति हुन्छ। त्यस कारणले दुधमा फेटेर त्यहाँभित्रको च्याउको धुलोलाई हामीले खुवाउन सकिन्छ। र अर्को आयो यहाँ चाहिँ एउटा मसाजोल। यो मसाजोलको कुरा पनि मलाई असाध्यै भन्न मन लाग्छ, किनभने कतिपयको अहिले कपाल झर्ने समस्या धेरैजनाको पक्कै छ।
कपाल धेरैको झर्छ अनि कपाल अहिले फुल्ने, अब अहिले त 15-16 वर्षको बच्चाहरू पनि कपाल फुल्ने समस्या नेपालमा देखा परिसकेको छ। धेरैजना व्यक्तिहरूको बच्चाहरूको कपाल फुलिरहेछ। कपाल यसले चाहिँ एकदमै कालो बनाउँदो रहेछ। मेरो बाबुहरू आज दुवैजना बाबु छैन, मामा घर गइरहेछन्, न त मैले देखाइदिन्थेँ। मेरो छोराहरूको कपाल यति कालो छ, यति कालो छ, यहाँ बाहिर व्यक्तिहरूले त होइन के अरे नानी तिमीले बाबुहरूको कपालमा मेहन्दी लगाइदिन्छौ क्या भन्नुहुन्छ। छोरा मान्छेलाई मेहन्दी लाउनु आवश्यकै छैन। अब छोरी मान्छेलाई नै हामी जस्तोलाई छैन, अलिक बुढाबुढीहरूलाई त आवश्यक हुन्छ, न त हामी जस्तो यस्तो बच्चाहरूलाई कालो मेहन्दी लगाउनु जरुरी छैन। यति कालो छ कि मेरो बाबुहरूको कपाल यस्तो कालो मेहन्दी दले जस्तो यति बाक्लो छ, बच्चाको छोरा मान्छेको कपाल यति बाक्लो छ। कपाल झर्ने भन्ने त मेरो मात्रै नभइकन मेरो सङ्गत गर्ने साथीहरूको पनि मैले कपाल झर्न दिन्न। किन दिन्न त भन्दा यो मसाज ओइल जसरी हामीले मिलाएर लाउन जाने भने यसले कपाल झर्ने समस्या पनि यसले हटाउँदो रहेछ र कालो बनाउने रहेछ भन्ने मैले मेरो छोराहरू मबाट भन्दा नि अब म त लेडिज मान्छे हो, मेरो होला अलरेडी नै कालो होला भन्ने मलाई लागिरहेको थियो, तर बच्चाहरूको कपाल यति कालो यति बाक्लो त्यो पालिदिने भने चुल्ठो मेरोभन्दा ठुलो होला जस्तो मलाई लाग्छ। मैले महिनामा एक फेर बाबुहरूको कपाल काट्नुपर्ने छ, कपाल पनि यति छिटो बढ्ने रहेछ। अब यो अहिले बजारमा यो तेलले के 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 तेलको नाम मैले टिकटकमा पनि देखिरहेको हुन्छु, यसले बढ्यो उस्तो बढ्यो भन्नुहुन्छ, त्यो होला आफ्नो ठाउँमा होला कपाल बढाउनको लागि। तर हामीलाई मलाई मात्र नभइकन अब मैले मलाई मात्र भए त पनि मेरो साथीहरूलाई पनि मैले युज गर्न दिएर कालो छ यसले कालो कपाल कालो बनाउँदो रहेछ एउटा कुरो, अर्को कुरो कपाल झर्न नदिने, कपाल बेसरी बाक्लो आउने रहेछ। कपाल बाक्लो गर्नु पर्यो, कपाल कालो गर्नु पर्यो भने यो हामीले लगाउनलाई एकदम उपयोगी छ। र अब यो मसाज ओइल भन्ने बित्तिकै हामीले मसाज गर्ने तेल बुझिन्छ, तर मैले मसाज ओइल भए पनि ठिकै छ, अब तेल अरू अरू तेल किन्नभन्दा ठिकै छ नि, यही मैले कपालमा दल्ने हो। अब यो जाडोको मौसममा यो जमिरहेको हुन्छ, अब यो के अरे जम्दाखेरि युज गर्ने कसरी गर्ने त नि भन्ने कुरा, अब यो हामीले तातो पानी तताएको भाँडामा यसरी चाहिँ डुबाइदियो भने यो आफै पौलिएर पौलिन्छ अनि तेल हुन्छ नि, यसरी हल्लाएर हामीले कपालमा दल्न सकिन्छ। शरीरमा पनि हामीले यसलाई मसाज गऱ्यो भने दुखाइहरू नहुने होइन, अब दुखाइहरू सन्चो हुने त्यो पनि हुन्छ। तर त्यति दुखाइको समस्या हाम्रो घरमा नभएको कारणले दुखाइको समस्या पनि निको हुन्छ, धेरैजना व्यक्तिहरूबाट सुनिरहेको छु। तर यो कपालको लागि अति उपयोगी रहेछ भन्ने मलाई लाग्यो। त्यस कारणले कपाल झर्ने समस्या छ भने पनि हामीले मसाज ओइल तेल प्रयोग गर्न सकियो। अब हामीले चाहिँ बाहिरी तेलहरू किनेर युज गरियो भने पिबी आएन, पैसा आएन, केही पनि आएन। तर हामीले जसै युज त हामीले कपालमा तेल त दल्नु नै छ, शरीरमा मसाज त गर्नु नै छ भने हामीले बाहिरी तेल किन प्रयोग गर्ने त नि? यही गरौँ न त, बोनस पनि आयो, पिबी पनि आयो, हाम्रो कपाल पनि कालो भयो, सबै कुरा राम्रो भयो भने हामी किन बाहिर जान्छौँ त, यसैको युज गर्ने हो भन्ने कुराले हामीले मसाज ओइल पनि युज गर्न जरुरी छ। र अर्को यहाँ अब कोकोजीको कुरा आइरहेछ, मैले यहाँ कोकोजी एउटा एउटा मात्रै ल्याइरहेको छु। अब यो बेडरुममा मैले थोरै थोरै सामान राखेको हुन्छु, अर्को मेरो उता अर्को रुम छ धेरै धेरै सामानको लागि होइन, एक दिन गरौँला। अब यो कोकोजी चाहिँ पक्कै पनि बच्चाहरूले चाहिँ धेरैजनाको बच्चाहरूले जो मान्छेले डिएक्सनमा आबद्ध हुनुहुन्छ उहाँहरूले कोकोजी खुवाउनुहुन्छ, खुवाएकै हुनुहुन्छ। तर आबद्ध नभएको व्यक्तिहरू पनि कतिपय मान्छेहरूले ठिक छ मलाई यो डिएक्सनको मेम्बर चाहिएन, तर मेम्बर म हुँदिनँ, अब यो के अरे कोकोजी चाहिँ मेरो बच्चाहरूको लागि चलाउँछु भन्ने कुरा हुन्छ। अब हामीले यो बच्चाहरूले मात्रै होइन, यो बच्चाहरूको लागि धेरै खुवाउने भएको भएर त्यस्तो भएको, न त बुढाबुढीलाई पनि खुवाउन मिल्यो, यसले पनि तागत दिन्छ। अब यसमा यो धेरै जडीबुटीहरूबाट बनाएको छ, अब यहाँ राम्रो राम्रो फलफुलहरू पनि हालिरहेछ, अब यो हामीले खाइरहेका छौँ, देखिरहेका छौँ। तर यसले बच्चाहरूलाई एकदम अब बाबुले, अब मेरै बाबुको कुरा गरेर मैले आफैले पाएको अनुभव कुरा गर्न त म यहाँ आएको हो होइन। मेरो बाबु कराते खेल्छ, अब अहिले करातेको ब्ल्याक बेल्टमा पुग्ने बेला भइरहेछ। र पनि यो चाहिँ बाबुको लागि दैनिक, ठुलो बाबुको लागि बिहान दुईटा, बेलुका दुईटा, दिउँसो एउटा गर्दा 5वटा चाहिँ मेरो घरमा एउटै छोराले युज गर्छ भने अब दाइले खान्छ, भाइले पनि पक्कै खान्छ। त्यही भएर त्यस कारणले यो बच्चाहरूको लागि राम्रो छ होइन। अब अलिकति पावर पनि दिने, अलिकति राम्रो बनाउने, बच्चाहरू मोटाउने पनि रहेछन्। अब यो मोटाउनु छ होइन, अब मेरो बच्चा मोटाउँदै मोटाएन, ल म पनि मोटाउनु छ भन्यो भने यो चाहिँ कोकोजी पनि एकदम राम्रो छ। कोकोजी खुवाउन बच्चाहरूलाई एकदमै जरुरी छ। बाहिरको हामीले हर्लिक्स स्यार्लेस हरि के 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 चोको के केहरू त्यो बाहिरको प्रोडक्ट खुवाउनुभन्दा बाहिरको अहिलेको सबै केमिकली प्रोडक्टहरू हुन्छ भने हाम्रो डिएक्सनको बिना केमिकलको प्रोडक्ट हामीले खुवाएर बच्चाहरूको स्वास्थ्य पनि राम्रो, हामीलाई बोनस पनि आउने, पिबीको सबै कुरा पाइन्छ भने हामी हर्लिक्स स्यार्लेस किन्ने पैसा बचाएर यो प्रोडक्ट हामीले किन्ने हो। यो चाहिँ खुवाउन बच्चाहरूको लागि एकदमै राम्रो छ। अनि त्यहाँबाट चाहिँ छ अब यो हामीसँग फेसवास छ। अब यो फेसवासले हामीले अहिले सबै अब कोहीले साबुन प्रयोग गर्नुहुन्छ, कोहीले फेसवास गर्नुहुन्छ। अब अहिले त फेसवासले मुख नधुने त कोही पनि हुनुहुन्न होला जहाँसम्म मलाई लाग्छ। पहिला पहिला साबुनले धुनुहुन्थ्यो होला अब होइन, अब हाम्रो आमाहरूका पाला अहिले जसले पनि फेसवासको लागि हामीले ब्यागमा बोकेर हिँड्न पनि सजिलो। अब यो फेसवासले मुख धोयो भने अरूले केहीले धुन पनि मन लाग्दैन। अलिकति यो कुराहरू कतिपय आइरहेको हुन्छ, डिएक्सनको फेसवासले मुख धुँदा साबुनले मुख धुँदा किन ड्राई भयो मेरो भन्ने पनि मैले सुनिरहेको छु। त्यो पक्कै पनि हुन्छ, किन त नि भन्दा यसमा च्याउको धुलो भएको कारणले यसले अलिकति च्याउ हाम्रो अनुहारलाई चाहिँ यसले ड्राई थोरै बनाएको हो। तर यसको लागि क्रिमहरू, विभिन्न क्रिमहरू पनि आइरहेछन्, क्रिमहरू हामीले लगाउन सक्छौँ डिएक्सन कम्पनीकै होइन। त्यस कारणले फेसवासले मुख धुँदा मुखको कालो पोतो जाने, डार्क सर्कलहरू जाने कतिजना व्यक्तिहरूको भइरहेछ, हुन्छ पनि। त्यस कारणले हामीले जे जे प्रोडक्ट डिएक्सन कम्पनीले उत्पादन गरेको छ हामीलाई पिपी आउँछ, पैसा आउँछ भने हामी बाहिर किन जानु? बाहिरी सामान किन्दा हामीलाई केही पनि आउँदैन। उहाँहरूले सामान दिनुहुन्छ, हामीले पैसा दिन्छौँ, सिद्धियो, भोलिपल्ट उहाँले हामीलाई चिन्नुहुन्न, हामीले पनि उहाँलाई चिन्दैन। तर हाम्रो डिएक्सनले एउटा पनि जिमिट हामीले यो महिनामा गएर किन्यो भने अर्को वर्ष होइन, हाम्रो 20औं वर्ष हाम्रो छोरा नातिसँगले हाम्रो आइडी खोलेर हेऱ्यो भने तेरो हजुरबा हजुरआमाले यो यो प्रोडक्ट यति मितिमा किनेको रहेछन् र उहाँ त्यो हाम्रो खातामा लेखिरहेको हुन्छ भने यहाँ हाम्रो यो बाहिरी बजारका प्रोडक्टहरू हामीले युज गर्न जरुरी पनि छैन। यदि नभएको प्रोडक्ट हामीले ल्याउँछौँ, गर्छौँ पनि। अब डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट त हामीले त्यहीँबाट नै लिने हो। फ्रीमा प्रोडक्ट खाने पनि हाम्रो सिस्टम छ। अब फ्रीमा प्रोडक्ट त खाने भन्ने त सुनेको हो, अब तपाईँहरूले खाइरहनु होला, हामीलाई बेचे बापत तपाईँहरूलाई पक्कै आउँछ होला भन्ने कुरा मैले सुनिरहेको छु। किन आउँछ त भन्दा 20औं वर्षसम्म हामी डिएक्सनमा टिकेर त आज हामीले फ्रीमा प्रोडक्ट खाएको त। हिजो हामी मेम्बरसिप भइरहेछौँ, भोलि नै त हामीलाई कसैले पनि दिँदैन। हाम्रै बाबुआमाले त हाम्रो सम्पत्ति हामीलाई त्यसै दिँदैनन्। हामीले कति सङ्घर्ष गर्नुपर्छ भने कसले त्यो फ्रीमा दिन्छ? फ्रीमा खाने छ सिस्टम नभएको होइन, डिएक्सनको प्रोडक्ट फ्रीमा खान पाइन्छ। मैले खाइरहेको छु, कसैले पनि नपत्याउनु सक्नुहुन्छ, ए होइन होला यो त कसले, हामीले त यो त 8-9 हजार हालेर सुरुमा किन्नुपर्छ भने कसले खान्छ भन्ने कुरा क्वेसन कति आइरहेको हुन्छ। प्रोडक्ट हामीले फ्रीमा खान पाइन्छ। जुन दिन हामीले डिएक्सनको सिस्टम बनाउँछौँ, जबसम्म हामीले सिस्टमलाई बुझेर सिस्टमलाई फलो गर्छौँ त्यो दिन हामीले डिएक्सनको प्रोडक्ट फ्रीमा खाने हो। सबै अल प्रोडक्ट अहिले मैले फ्रीमा खाइरहेको छु, मैले मेरो गोजीबाट एक रुपियाँ पनि हाल्नु पर्दैन। मैले अघि नै भनिसकेँ, जबसम्म हामीले सिस्टम बनाउँछौँ, डिएक्सनमा बसे लागेर हामीले सिस्टमलाई दह्रो बलियो बनाउँछौँ, तब त्यो दिनदेखि हामीले फ्रीमा खाने हो। सुरुमा त हामीले पनि फ्रीमा खाएको होइन। हिजोका दिनमा 20 वर्ष अगाडि दुःख थियो, गर्नलाई गाह्रो थियो, मलेसियामा बसेर यसरी हाम्रो सामाजिक सञ्जालहरू पनि यसरी थिएन, दुःख पक्कै पनि भयो होला हामीलाई। हामीले दुःख गरेको भएर त आज हाम्रो छोरा नातिसँगलाई हामीले डिएक्सनमा एउटा सिस्टम बनाएर फ्रीमा खाने, हाम्रो छोरा नातिले पनि फ्रीमा खान्छन् हामीले सिस्टम बनायौँ भने। त्यस कारणले फ्रीमा खाने सिस्टम पनि छ, प्रोडक्ट पनि राम्रो छ, गर्नलाई हामीले मन लाएर धेरै समय पनि दिनु पर्दैन। अब कतिपयले के भन्नुहुन्छ, डिएक्सन त गर्न हुन्थ्यो, मसँग समय छैन, टाइम छैन, मैले के अरे फलाना ठाउँमा मैले जब गरिरहेको छु, त्यो जबले गर्दा भ्याउँदिनँ अरे। त्यो भ्याउँदिनँ भन्दा पनि मैले काम त यहाँ अरू अरू पनि हामीले पक्कै पनि हिजो मलेसियामा बसेर हामीले डिएक्सन मात्रै गरेको होइन, अरू कम्पनीमा काम गरेर डिएक्सनलाई पार्ट टाइमको रूपमा गरेर हामी बल्ल नेपाल आएको। हामी अहिले हामीलाई चाहिँ नेपालमा बसेर हामीले कमाउँछौँ, घुम्नलाई विदेश जान्छौँ। पहिला चाहिँ हामी घुम्न नेपाल आउने, कमाउने मलेसियामा, विदेशमा अरू कुनै एबिसिडी ठाउँमा गइयो। त्यस कारणले हिजोका दिनमा दुःख थियो, हामीले दुःख गरेर डिएक्सनमा हामीले सिस्टम बनायौँ। आजका दिनमा चाहिँ हामीलाई अहिले अलिक त सजिलो छ डिएक्सन गर्नलाई, सामाजिक सञ्जालहरू छन्, फेसबुक छन्, टिकटक छन्, दुनियाँबाट हामीले गर्न सकिन्छ भने ऊ बेलामा गाह्रो थियो। गाह्रोको समयमा पनि हामीले टिकाउ भएर राम्रोसँग बुझेर गरियो र आज हामी फ्रीमा प्रोडक्ट खान पाइएको छ भने भोलिका दिनमा पनि नपाउने, तपाईँहरूले पनि नपाउने भन्ने छैन। डाक्टर लिमले बराबरी सिस्टम कानुन सबै कुरा बनाइदिनु भएको छ। जबसम्म डिएक्सनको सिस्टमलाई हामीले फलो गर्छौँ, बुझ्छौँ, त्यो दिनदेखि नै हामीले डिएक्सन प्रोडक्ट फ्रीमा खान पाउँछौँ। फ्रीमा खान मात्रै होइन, सबै कुरा पाउँछौँ, घुम्न पाउँछौँ, रमाउन पाउँछौँ, सबै कुरा पाउने यो एउटा प्लेटफर्म हो। त्यसै कारणले प्रोडक्टहरू धेरै छन्, जिमिट पनि छ। हामीसँग जिमिटको पनि मैले बिर्सिरहेको छु, जिमिट पनि छ। जिमिटले चाहिँ धेरैजना व्यक्तिहरू यो कुलतलाई त्याग्यो भन्ने कुरा पनि मैले सुनिरहेको छु। मैले एकजना व्यक्तिले बेसरी चुरोट खानुहुन्थ्यो, उहाँले चुरोट पाउनु भएन सुर्ती खाने उहाँ हुनुहुन्थ्यो। उहाँलाई मैले जिमिट एउटा गिफ्टको रूपमा दिइरहेको थिएँ। खानु न त दाइ, यो अब हजुरले धेरै चुरोट खाएको देखेँ मैले, यो खानु के कस्तो लाग्छ भन्दा उहाँले चुरोटै छोड्नुभयो, चुरोटको लतै उहाँलाई छुट्यो।
अनि एकचोटि मैले गिफ्ट दिएको थिएँ, अर्कोचोटि उहाँले बरु म चुरोट किन्दिनँ बहिनी, चुरोट किन्ने पैसाले मलाई चुरोटको यसले लत हटाइदियो, चुरोटको तलतल यसले मेटायो बहिनी देउनु भनेर उहाँले मेम्बर पनि बन्नु भएको छ। अब उहाँ केही समयमा स्टार एजेन्ट पनि बन्ने प्रोसेसमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। त्यति बेलै मैले भिडियो पनि बनाएर हालेको छु र मैले भन्ने पनि छु, उहाँले अहिले एउटा जमिन किनेका भरमा स्टार एजेन्ट निस्किने बेला भएको छ। त्यसै कारणले प्रोडक्टहरू धेरै राम्रो छ, खान जरुरी छ। भोलि हामीले खाएकोले हाम्रो स्वास्थ्य मात्रै नभइकन हाम्रा छोरा नातिलाई सम्म हुने यो एउटा प्लेटफर्म छ। त्यस कारणले डिएक्सन गर्न जरुरी छ। प्रोडक्टहरू धेरै छन्, धेरै भनेको थिएँ मसँग, अहिले म ढिलो पनि आइरहेको थिएँ होइन। र अब त्यसै कारणले आफूले अनुभव गरेका कुराहरू अलिकति मैले भने। अनि हामीसँग अर्को एउटा कर्डिसेप कफी, अब यो कर्डिसेप कफी अहिले यहाँ अब कतिपय दुध चिया खाने बानी पक्कै पनि सबैजनाको होला नहोला, तर आफ्नो ठाउँमा छ होला। हामीले यो थ्री इन कफीलाई चाहिँ हामीले दुध किन्ने, चिनी किन्ने, चियापत्ती किन्ने पैसा त्यसमा लगानी गऱ्यौँ भने हामीले एउटा सेतो चिया पनि खान पायौँ भने त्यो सेतो चिया किन्ने पैसा पनि फेरि त्यहीँबाट आयो। त्यसै कारणले हामीले मिलाएर बुझ्ने हो भने कुन कुन प्रोडक्टले के के काम गर्छ भनेर खान चाहने हो, हामीले खायो भने त्यहीँबाट पैसा आउने यो सिस्टम छ। अब बाहिर हामीले चिनी चियापत्ती दुध किनेको पैसाले हामीलाई केही पनि आउँदैन, त्यो जाने हो, सिद्धिने हो, स्वास्थ्य बिग्रिने हो भने यहाँ स्वास्थ्य सँगसँगै हामीले पैसा पनि पाउने ठाउँ छ। त्यसै कारणले डिएक्सन गर्न जरुरी छ भन्दै आजका मेरा भनाइहरू तिता मिठा के कस्ता भए, त्यसको लागि मैले केही गल्ती बोलेको भए क्षमा पनि म माग्न चाहन्छु र यति भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते, जय, गुड मर्निङ डिएक्सन।